बालेन शाहलाई पनि देख्न चाहनुहुन्न रहेछ केपी।
त्यस्तो छैन, केही पनि छैन। बालेन शाहजीको विषयमा उहाँको नराम्रो भन्ने केही पनि छैन। राजनीतिमा कहिलेकाहीँ नोकझोक हुन्छ, माया प्रीति हुन्छ, कहिलेकाहीँ यसो मन माझामाझ हुन्छ, मनसँग मन ए मजाले मजाले त्यसरी हेर्ने हो।
ए हामीले त्यसरी हेर्दा हुन्छ, राजनीति खेल हो, राजनीति।
पार्किङको सवालमा चरको मूल्य छैन, तैपनि त्यसलाई निःशुल्क गर्ने कुरामा राज्यले कन्जुस्याइँ गर्दैन र सम्माननीय प्रधानमन्त्रीज्यूले व्यवस्थित गरेर लानुहुन्छ, त्यो कुरोमा म ढुक्क छु।
तपाईँ त अब प्रधानमन्त्री केपी शर्मा ओली निकट नजिकको मान्छे पनि हुनुहुन्छ हजुर होइन? जुन बालेन शाहको र केपी शर्मा ओलीको बेला बेला लडाइँ चलिरहेको हुन्छ, कसरी हेर्नुहुन्छ?
त्यस्तो छैन भाइ, ए भाइ,
प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र अर्थमन्त्री विष्णु पौडेल गएर उद्घाटन गर्नुभएको थियो, तर अहिले चाहिँ बालेनको डोजर लाग्ने सम्भावना देखिएको छ। यसलाई कसरी हेर्नु भएको छ?
अब यस्तो हो, कहिलेकाहीँ के हुन्छ भने राज्यमा बनेका संरचनाहरू, त्यो 5 स्टार होटल हो, ठुलो व्यावसायिक भवन हो, त्यो एक हिसाबले होइन गडबडी भएको छ भने त्यसमा एक्सन लिने काम त महानगरपालिकाको लिइहाल्छ, लिनुपर्छ, किन लिनु पर्दैन, एक्सन लिनु पर्दैन।
117वटा त कोटै छन् रे, बालेनले लिनुपर्छ।
उद्घाटन त अब यस्तो हो नि, मै प्रधानमन्त्री भए नि, तपाईँ भए नि, जो भए पनि गएर हो
उद्घाटन गर्न गइदिनु भयो, अब उहाँलाई थाहै भएन कि के छ कस्तो छ त्यो भित्री कुराहरू।
त्यो सबै नक्सा हेरेर ल म उद्घाटनमा जाँदैछु काहीँ, मैले नक्सा मगाएर हेर्छु त सबै, त्यो हुँदैन क्या।
त्यो त बालेनको डोजर रोकिँदैन यदि अवैधानिक छ भनेपछि।
एकदम 100% यो कुरा सही हो कि यदि अवैध रूपमा त्यो संरचना बनाएको, सरकारी जग्गा परेको आदि इत्यादि, या त कहाँ रोकिन्छ त? गिरिबन्धु टी स्टेट सुन्नु,
तर केपी शर्मा ओलीलाई चाहिँ जुन व्यापारीको पक्षपोषण गरेको भन्ने आरोप बेला बेला लागिरहन्छ, जुन अहिले पनि त जुन हजुर
अनि त्यो गलत कुरा हो। उहाँले औद्योगिक एउटा कुरो, राज्यमा व्यापारीहरूलाई मार्ने, खतमै पार्ने भने होइन नि त, भने जसरी पनि बिल्डिङ गरेर त्यहाँ बकैता असुल गर्नुपर्छ, उद्योगमा पनि बिजुली जानुपर्छ ताकि राजस्व बढोस्, बिजुली सुचारू होस्।
जानुपर्छ।
अहिले बर्खायाममा बढी बिजुली उत्पादन पनि भइरहेको छ, राज्यको खातामा राजस्व पनि बढोस् आदि इत्यादि भन्ने औद्योगिक मैत्री हिसाबले भनेको हो।
हजुर,
या धेरै नकारात्मक हल्ला फैलाइयो, धेरै बवन्डर गराइयो के केपी शर्मा ओलीज्यू भन्नु सम्माननीय प्रधानमन्त्रीज्यूको बारेमा हुँदै नभएका अन्टसन्ट कुरा गरियो।
केपीको बदनाम गर्नको लागि यो हल्ला फैलाएको।
तपाईँलाई म एउटा कुरो भन्छु,
कुलमान घिसिङले पनि आफ्नो समय अवधिभरि मजाले काम गर्नुहुन्छ, केपी देउवा सरकारले पनि सपोर्ट गर्छ र तिर्नुपर्ने बक्यौता रकम मजाले उठाउँछ, यसमा कुनै विवाद उठ्दैन।
कुनै विवाद उठ्दैन, केही पनि हुँदैन, मजाले काम गर्ने हो, उहाँले आफ्नो काम गर्नुहुन्छ। एउटा कर्मचारी दण्डित हुने कतिखेर हो भने यदि यो भ्रष्टाचारी प्रमाणित भयो भने, फौजदारी केस आयो भने, नैतिक पतन भयो भने आदि इत्यादि अवस्थामा चाहिँ हुन्छ।
तर कतिले त के भन्छन् भने हिजो चाहिँ दुईजना कर्मचारीलाई निकालिसक्यो, अब चाहिँ कुलमानलाई पनि त्यहाँबाट राजीनामा दिन बाध्य बनाउँदैछ भन्ने कुरा हल्ला।
होइन, कुलमानजीको सेवा अवधिको पनि लास्ट लास्ट कार्यकाल होला अहिले, मेरो
केपी र प्रचण्डको सरकार भएको बेला चाहिँ जीबी राई खोइ सहकारी ठगलाई कारबाही गर भनेर कराउनेहरू आज कतातिर पसे, कुन दुलोतिर पसे होला
मलाई थाहा छैन। उहाँले जीबी राई त त्यही मलेसियाको लोकेसनमा देखियो आदि इत्यादि भन्नुभएको थियो।
भन्नुभएको थियो।
कति उहाँका विरोधीहरूले के पनि भन्यो भने होइन, ओहो यो त वास्तवमा जीबी राईलाई भगाउन पो गरिएको हो त, पुलिस इन्टरपोलले डिफ्युजन नोटिस जारी गर्यो, पुलिस त्यहाँ आउने सम्भावना भएको हुनाले भगाउन पो यो गरियो भनेर भन्नेहरू। शेख हसिना वाजेदको सरकार लम्पट भयो, तानाशाह भयो, भ्रष्ट भयो भनेर विश्वव्यापी रूपमा आवाज उठाएको थियो। त्यसले प्रजातान्त्रिक मूल्य र मान्यता भाँचकुच गर्यो, त्यसले वास्तवमा त्यहाँ डेमोक्रेसी खोस्यो, त्यसकारण दोस्रो श्रीलङ्काको नियति त्यसले भोग्यो भनेर आइरहेछ। अब त्यहाँ पहिला पनि सैन्य कु भएको हुसेन मोहम्मद एरसादभन्दा अगाडि शेख मुजिबुर रहमान आदि इत्यादि होइन। अनि त्यसपछि त्यति मात्रै होइन, बेगम खालिदा जिया, उनलाई उनी र शेख हसिना वाजेदको बिचमा ठुलो प्रतिस्पर्धा थियो र उनीहरूको वैचारिक द्वन्द्व त नभनौँ, यो स्वार्थको तानातानले गर्दा त्यो अवस्था आयो र त्यहाँका जनता आन्दोलित भए, बाध्य भए। यहाँभन्दा धेरै ठुलो गरिबी त्यहाँ हुर्कियो, बेरोजगारी भयो, महँगी भयो, गर्मी चढ्यो, मान्छेहरू एकदम अलस तलस भइसकेपछि मर्ता क्या नै कर्ता भनेर सडकमा उत्रिएर विद्रोह गरे र त्यो चेन्ज वास्तवमा सस्टेनेबल हुन्छ त? सेनाले त्यहाँ विकास गर्छ,
कतै त्यही अवस्था हाम्रो देश नेपालमा पनि आउँदैन भन्न सकिन्न नि। अहिलेको पछिल्लो समय त भ्रष्टाचारीहरू सबै सत्ता पक्ष र सत्तामा भएका र प्रतिपक्षमा भएका सबै भ्रष्टाचारीमा लिप्त भएकाहरू छन्, कतै त्यो अवस्था त देखिन्न।
त्यो राम्रो विकल्प होइन। त्यो त तपाईँलाई म भन्छु, श्रीलङ्काको केस हुँदा पनि त्यस्तै हुनसक्छ भन्थे, त्यो हुँदैन। तपाईँ ढुक्क हुनुहोस् कि त्यस्तो नेपालमा हुँदैन। नेपालमा जवाफदेही सरकार छ, गम्भीर सरकार छ, विकासवादी छ। बङ्गलादेश र नेपालको राजनीति नै मिल्दैन, त्यहाँ झन्डै टु पार्टी सिस्टम जस्तो हो।
यहाँ मल्टिपार्टी डेमोक्रेटिक सिस्टम छ नम्बर 1। त्यहाँ जुन खालको भ्रष्टतन्त्र छ यहाँ त्यो छैन। यहाँ विधिको थितिको शासन छ। त्यस कारणले गर्दाखेरि तपाईँ कल्पनै नगर्नुहोस्, त्यस्तो हुँदैन यहाँ।
कसरी विधिको तिथिको शासन छ?
किन यो डेमोक्रेसी होइन?
त्यो त एउटा बोलीको भाषामा मात्रै छ देखियो, बोलीको भाषामा र लेखाइमा मात्रै देखियो
के अरे कसले भन्यो? यहाँ तपाईँले यो स्वतन्त्रतापूर्वक अभिव्यक्ति दिन पाउनु भएको छ, लेख्न पाउनु भएको छ, पढ्न पाउनु भएको छ, आर्थिक स्वतन्त्रता छ, अनि त्यसपछि यहाँ जिम्मेवार शासन प्रणाली छ, के छैन यहाँ?
छ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, धेरै धेरै धन्यवाद, thank you.
त तपाईँको सरकार जुन सरकारमा छ क्यार होइन,
होइन, हामी मात्रै होइन, यो नेपाली जनताको सरकार हो, सबैको सरकार हो। जनताको बृहत्तर हित गर्नको निम्ति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा खडा भएको सरकार हो।
जनताले के जुन केपी देउबाको सरकारले चाहिँ जुन सुखी नेपाल समृद्धि नेपालको एजेन्डा लिएर अगाडि बढिरहेछ,
समृद्ध नेपाल सुखी नेपालीको जो सपना छ त्यो सपना साकार गर्नको लागि अवश्य पनि हुन्छ, किनभने सम्माननीय प्रधानमन्त्रीज्यू अहिले देश र जनताको लागि जति मेहनत गर्नुभएको छ, घोटिनु भएको छ, उहाँको मेहनत चान्चुने छैन, लडतरो छैन, धेरै काम भइरहेको छ।
त्यो आज जनताले गर्दा हुन्छ, साकार हुन्छ।
अराजकता कन्ट्रोल गर्नेदेखि देशमा व्यतिथि विकृति कन्ट्रोल गर्ने, विकासका इन्फ्रास्ट्रक्चरहरू बनाउने सबै काम भइरहेछ।
तर तपाईँले चाहिँ सबै काम भइरहेछ राम्रो भन्नुहुन्छ, तर केपी शर्मा ओलीले यो देशमा भएका राम्रा मान्छेलाई देख्नै चाहनुहुँदो रहेनछ नि। जस्तै
त्यो कसले भन्यो त्यस्ता हाइपोथेटिकल कुरा गरेर हुन्छ?
जुन बालेन शाहलाई पनि देख्न चाहनुहुँदो रहेछ केपी।
त्यस्तो छैन, केही पनि छैन। बालेन शाहजीको विषयमा उहाँको नराम्रो भन्ने केही पनि छैन। राजनीतिमा कहिलेकाहीँ नोकझोक हुन्छ, माया प्रीति हुन्छ, कहिलेकाहीँ यसो मन माझामाझ हुन्छ, मनसँग मन, ए मजाले मजाले त्यसरी हेर्ने हो।
ए हामीले त्यसरी हेर्दा हुन्छ, राजनीति खेल हो, राजनीति जुन। तर न्यु रोडको के अरे धरहराको पार्किङलाई त उहाँले भनिदिनु भयो आफ्नो घरको आँगन बाहेक जताकतै पैसा तिर्नुपर्छ। बालेन शाहले जुन न्यु रोडको पार्किङको विकल्पमा धरहराको पार्किङलाई हेर्नु भएको थियो।
होइन, अब त्यो प्रोफेसनली कसरी विकास गर्ने भन्ने कुरा छलफलको विषय हो। अब जहाँसम्म लाग्छ त्यसको नेगोसिएसन भइहाल्छ होइन। अब पार्किङको सवालमा चर्को मूल्य छैन, तैपनि त्यसलाई निःशुल्क गर्ने कुरामा राज्यले कन्जुसाइ गर्दैन र सम्माननीय प्रधानमन्त्रीज्यूले व्यवस्थित गरेर लानुहुन्छ, त्यो कुरोमा म ढुक्क छु।
तपाईँ त अब प्रधानमन्त्री केपी शर्मा ओली निकट नजिकको मान्छे पनि हुनुहुन्छ हजुर होइन? जुन बालेन शाहको र केपी शर्मा ओलीको बेला बेला लडाइँ चलिरहेको हुन्छ, कसरी हेर्नुहुन्छ?
त्यस्तो छैन भाइ, ए भाइ त्यो पुराना कुरा कोट्याएर छैन, त्यो सामाजिक सञ्जालले गराइदिएको हो, उहाँको छैन, उहाँको त्यस्तो कुनै प्रब्लम छैन।
होइन, अहिले पनि सामाजिक सञ्जालमा त देखिन्छ नि, उहाँको छैन।
केपी शर्मा ओलीज्यू ले जहिले पनि बालेन शाहज्यूलाई हिजो पनि तबला दिएको हो। बेला बेलामा यसो के हुन्छ भने
तर तबला त दिनुभयो, त बेला बेला बालेन शाहले बजाइदिनुहुन्छ।
होइन होइन, अब त्यो के भयो भन्ने राजनीतिमा यस्ता अस्थायी कुरा गरेर मनमुटाव भयो, झगडा भयो, लफडा भयो, तनाव भयो, यस्ता फाल्तु कुरा गर्नु हुँदैन। राजनीतिमा कसरी मिल्न सकिन्छ, कसरी देश बनाउन सकिन्छ, बालेन शाहज्यूको पनि ध्येय देश बनाउने छ, केपी शर्मा ओलीज्यू सम्माननीय प्रधानमन्त्रीज्यूको पनि छ। अब महान विकासवादी मेयर र सम्माननीय प्रधानमन्त्रीज्यू मिलेपछि त यो देशको चमत्कारिक विकास हुन्छ भन्ने कुरोमा तपाईँ पनि ढुक्क हुनुहुन्छ।
सोधा जुन हिल्टन होटलको भवन चाहिँ अहिले अवैधानिक छ, नक्सा पास छैन भनेर चाहिँ महानगरले एउटा सूचना पनि निकालेको छ। जुन त्यो होटलको जुन उद्घाटनमा केपी शर्मा ओली अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र अर्थमन्त्री विष्णु पौडेल गएर उद्घाटन गर्नुभएको थियो। तर अहिले चाहिँ बालेनको डोजर लाग्ने सम्भावना देखिएको छ। यसलाई कसरी हेर्नु भएको छ?
अब यस्तो हो, कहिलेकाहीँ के हुन्छ भने राज्यमा बनेका संरचनाहरू, त्यो 5 स्टार होटल हो, ठुलो व्यावसायिक भवन हो, त्यो एक हिसाबले होइन, त्यो स्विटहरू छ, कमराहरू, त्यो सायद 7 स्टार पनि हुनसक्छ, 5 स्टार हो कि 7 स्टार म यकिन छैन, त्यो 5 स्टार त कन्फर्म हो।
117वटा त कोटै छन् रे। हजुर, करिब 8 अर्ब लगानी गरेको छ।
त्यो अरबौँको लगानीमा हो, अरबौँको लगानी भनौँ न त्यसलाई, 8 अरब 9 अरब जति भए पनि अरबौँको लगानीमा त्यो खडा भएको हो। अब जहाँसम्म नक्साको कुरा छ, त्यो विषयमा यदि गडबडी भएको छ भने त्यसमा एक्सन लिने काम त महानगरपालिकाको लिइहाल्छ, लिनुपर्छ, किन लिनु पर्दैन, एक्सन लिनु पर्दैन।
बालेनले लिनुपर्छ,
उद्घाटन त अब यस्तो हो नि, मै प्रधानमन्त्री भए नि, तपाईँ भए नि, जो भए पनि गएर हो
उद्घाटन गर्न गइदिनु भयो, अब उहाँलाई थाहै भएन कि के छ कस्तो छ त्यो भित्री कुराहरू।
त्यो सबै नक्सा हेरेर ल म उद्घाटनमा जाँदैछु काहीँ, मैले नक्सा मगाएर हेर्छु त सबै त्यो हुँदैन क्या।
त्यो त हुँदैन।
अब किन नक्सा दिइयो त त्यतिखेर, उहाँको काम होइन नि, कसको सरकारको पालामा त्यो नक्सा जारी भयो भन्ने कुरा हो। मेरो विचारमा यो पुष्पकमल दाहालजी वा शेरबहादुर देउवाजीको पालामा त्यतिखेर नक्सा पास भएको हुनुपर्छ। त्यो पनि त्यतिखेरको महानगरपालिका आदि इत्यादिले हो। त्यसकारण ती कुराहरू मसिनो गरी अध्ययन गर्नुपर्छ। कहिले भौतिक संरचना बन्यो, त्यसको डिपिआर कहिले तयार भयो, कहिले त्यसको जग हालियो, कहिले नक्सा बन्यो भन्ने कुरो महत्त्वपूर्ण हो।
के त अहिले हजुर हजुर
खैर, यदि गडबडी गरेको हो भने त्यहाँ कानुनी हिसाबले राज्य अगाडि बढ्छ।
जुन अहिले त केपी देउवाको सरकार चलेको छ कि यो होटलमा चाहिँ बालेन शाहको सपोर्टमा उभिनुहुन्छ होला त केपी शर्मा ओली?
बालेन शाहज्यूको पक्षमा भन्दा यसलाई यसरी भनौँ, बालेन शाहज्यूले गरेका असल कामलाई केपी शर्मा ओलीज्यूले राम्रै मान्नुहुन्छ, यसमा कुनै ऊ नै छैन, सरकारै छैन। उहाँले राम्रो राम्रो भन्नुहुन्छ, उहाँले असल कामको डिफेन्स गर्नुहुन्छ, यसमा कुनै त्यस्तो सन्देह लिनु पर्दैन।
अलिक पछाडिको साथ दिनुहुन्छ त्यसो भए। ठिक छ, त्यसो भए बालेनको डोजर रोकिँदैन यदि अवैधानिक छ भनेपछि।
एकदम 100% यो कुरा सही हो कि यदि अवैध रूपमा त्यो संरचना बनाएको, सरकारी जग्गा परेको आदि इत्यादि, या त कहाँ रोकिन्छ त? गिरिबन्धु टी स्टेट सुन्नु,
तर केपी शर्मा ओलीलाई चाहिँ जुन व्यापारीको पक्षपोषण गरिएको भन्ने आरोप बेला बेला लागिरहन्छ, जुन अहिले पनि त जुन हजुर
अनि त्यो गलत कुरा हो। उहाँले औद्योगिक एउटा कुरो, राज्यमा व्यापारीहरूलाई मार्ने, खतमै पार्ने भने होइन नि त, औद्योगिक मैत्री भावना बनाउनु पर्यो। अहिले बुम बुम अर्थमन्त्रीको इमेज बनाउनु भएको छ विष्णु पौडेलजीले। अर्थतन्त्र बुम भएको छ, तपाईँलाई थाहा छ, सेयर मार्केट हरियाली भएको छ, बाहर आएको छ।
बढेको छ।
त यो त अर्थतन्त्र त चलायमान हुनु पर्यो नि त, अगाडि बढ्नु पर्यो नि त।
तर हजुर पुण्य सर, अर्थतन्त्र चलायमान हुनुपर्छ भन्दैमा जुन विद्युतको बक्यौता रकमै नतिर भनिदिने त्यस्तो पनि भन्ने मिल्छ
त्यो अफवाह हो। सम्माननीय प्रधानमन्त्रीले बिल,
त। ठिक छ, तपाईँले अफवाह भन्यो, खुलस्त तरिकाले भनिदिनुहोस् त आज हाम्रो दर्शकहरूलाई।
म सिधा भनिदिन्छु, नेकपा यो समाजवादी भन्ने पार्टीको र अर्को कुनै एउटा पार्टी माओवादी केन्द्रको सायद उहाँहरूको तर्फबाट सञ्चालक समितिमा जानुभयो, उहाँहरूले नोट अफ डिसेन्ट गर्नुभयो, जानुभयो, त्यो ठुलो कुरो।
हजुर, हिजो दुईजनालाई बर्खास्त गरिएको छ,
बर्खास्त भन्दा पनि त्यो सरकारको कुरा हुन्छ। मुख्य कुरो प्राइम मिनिस्टरको इन्ट्रेस्ट के हो भने, उहाँको दृष्टिबिन्दु के हो भने जसरी पनि बिल्डिङ गरेर त्यहाँ बकैता असुल गर्नुपर्छ, उद्योगमा पनि बिजुली जानुपर्छ ताकि राजस्व बढोस्, बिजुली सुचारू होस्।
जानुपर्छ।
अहिले बर्खायाममा बढी बिजुली उत्पादन पनि भइरहेको छ, राज्यको खातामा राजस्व पनि बढोस् आदि इत्यादि भन्ने औद्योगिक मैत्री हिसाबले भनेको हो।
हजुर,
या धेरै नकारात्मक हल्ला फैलाइयो, धेरै बवन्डर गराइयो के केपी शर्मा ओलीज्यू भन्नु सम्माननीय प्रधानमन्त्रीज्यूको बारेमा हुँदै नभएका अन्टसन्ट कुरा गरियो।
केपीको बदनाम गर्नको लागि यो हल्ला फैलाएको।
तपाईँलाई म एउटा कुरो भन्छु, अनि अरू सबै कुरामा हुँदै नभएको फुदा गाँसले दुर्गा प्रसाईले गिरिबन्धु टी स्टेटको कुरा त उठाएनन्, किनभने सम्माननीय प्रधानमन्त्रीज्यूलाई कहीँबाट पनि घेराबन्दी गर्न नसक्ने हुनाले दुष्प्रचार गरे कानुनी रूपमा त काहीँ चुक्नु भएको छैन प्रधानमन्त्रीज्यू।
ठिक छ, हामी दुर्गा प्रसादतिर एकैछिन जाउँला होइन। जुन सरकारलाई दिनुपर्ने बक्यौता रकम जुन कर तिर्नुपर्छ कि पर्दैन त?
अवश्य पर्छ, कसले पर्दैन भनेको छ। प्रधानमन्त्रीज्यूले त्यो बकैता उठाउनको निम्ति त्यो बिल गर्नु र पठाउनु भनिसक्नु भएको छ, त्यो अनुसार काम भइरहेको छ। यसमा कुनै पनि मिसअन्डरस्ट्यान्डिङ भएको यो अफवाह हो, त्यस्तो केही पनि छैन।
हजुर हजुर
र राज्य प्रशासनमा कर्मचारीहरूको एउटा स्टाफिङ जुन हुन्छ त्यो एउटा समय अवधि पुगेपछि रिटायरमेन्ट लिन्छन् उनीहरूले र समय अवधिसम्म काम गर्ने मौका हुन्छ यदि ऊ भ्रष्टाचारी भएन, दुराचारी भएन भने।
हजुर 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 पुण्यजी, हजुर पुण्यजी, त्यसो भए तपाईँले भने जस्तै कुलमान घिसिङले पनि आफ्नो समय अवधिभरि मजाले काम गर्नुहुन्छ, केपी देउवा सरकारले पनि सपोर्ट गर्छ र तिर्नुपर्ने बक्यौता रकम मजाले उठाउँछ, यसमा कुनै विवाद उठ्दैन।
कुनै विवाद उठ्दैन, केही पनि हुँदैन, मजाले काम गर्ने हो, उहाँले आफ्नो काम गर्नुहुन्छ। एउटा कर्मचारी दण्डित हुने कतिखेर हो भने यदि ऊ भ्रष्टाचारी प्रमाणित भयो भने, फौजदारी केस आयो भने, नैतिक पतन भयो भने आदि इत्यादि अवस्थामा चाहिँ हुन्छ।
तर कतिले त के भन्छन् भने हिजो चाहिँ दुईजना कर्मचारीलाई निकालिसक्यो, अब चाहिँ कुलमानलाई पनि त्यहाँबाट राजीनामा दिन बाध्य बनाउँदैछ भन्ने कुरा हल्ला।
होइन, कुलमानजीको सेवा अवधिको पनि लास्ट लास्ट कार्यकाल होला अहिले मेरो विचारमा। उहाँले 4 वर्ष गुजारिसक्नुभयो, अब उहाँसँग 5-6 महिना समय होला, त्यो ग्रेसफुल एक्जिट नै हुन्छ, त्यसमा कुनै चिन्ता गर्नु पर्दैन र उहाँप्रति कुनै गिद्ध दृष्टि पनि छैन, केही पनि छैन, होइन।
कुलमानको कामलाई कसरी हेर्नु भएको छ त? जुन 18-19 घन्टासम्म लोड सेडिङ हुनेलाई अहिले चाहिँ उज्यालो
ठिक छ त, हामी त कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ भनेर हामीले सङ्घर्षै गरे, पिटाइ चुटाइ खाने मान्छे हो म। त्यतिखेर दोस्रो कार्यकालको लागि उहाँलाई बनाउनुपर्छ भनेको हो। उहाँको विषयमा रमेश खरेलले अरबौँ रुपियाँ कमाएको, डेडिकेटेड फिडर र ट्रङ्क लाइनसँग मिलेको भनेर अमनलाल मोदीहरूले त्यतिखेर प्रश्न उठाए, त्यही माओवादीहरूले उहाँलाई खेदो गरे। अहिले माओवादीको एउटा भ्रष्ट भ्रष्ट आपराधिक पृष्ठभूमिको सांसद मिडियामा ठुल्ठुलो स्वरले कराउँदैछ। त्यो मान्छेको सम्पत्ति चेक जाँच गरौँ त कहाँबाट आयो त्यो अरबौँ सम्पत्ति, कसरी थुप्रियो त्यो आपराधिक पृष्ठभूमिको मान्छे, घाँटीमा टाई सुट लगाउने हैसियत त्यो हिजो गोठालो टाइपको मान्छेले कसरी बनायो हो, यहाँबाट चेक जाँच सुरु हुनुपर्छ।
ठिक छ, यता संसदतिर जाउँ। संसदमा हिजोका दिनमा चाहिँ केपी र प्रचण्डको सरकार भएको बेला चाहिँ जीबी राई खोइ सहकारी ठगलाई कारबाही गर भनेर कराउनेहरू आज कतातिर पसे, कुन दुलोतिर पसे होला
मलाई थाहा छैन, उहाँले जीबी राई त त्यही मलेसियाको लोकेसनमा देखियो आदि इत्यादि भन्नुभएको थियो।
भन्नुभएको थियो।
कति उहाँका विरोधीहरूले के पनि भन्यो भने होइन, ओहो यो त वास्तवमा जीबी राईलाई भगाउन पो गरिएको हो त, पुलिस इन्टरपोलले डिफ्युजन नोटिस जारी गर्यो, पुलिस त्यहाँ आउने सम्भावना भएको हुनाले भगाउन पो यो गरियो भनेर भन्नेहरू पनि छन्। अब आज हेर्नु, हिजो ब्लू बसको फन्डा आयो, आज 5 दिन हिँड्ने यातायात।
के अब हजुर 5 दिनसम्म त गाडीमा चढ्ने,
यो एउटा कुरा के भने हामी त सधैँ सार्वजनिक यातायातमा हिँडेका छौँ, आफ्नो करोडौँको गाडी पार्किङ गरेर 5 दिन टुरिस्ट भएर हिँड्ने यो कुरा राम्रो भएन। म उहाँहरूलाई भन्छु फन्डा गर्ने होइन, फन्डाको अन्डा फुटालेर अनि अम्लेट बनाउने कुरा भन्दा पनि सही र सत्य व्यवहार गरौँ, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा ठिङ्ग दरखर उभिनुपर्छ भन्ने मेरो मान्यता हो, नम्बर 1। नम्बर 2, अब राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले हेर्नुहोस्, अब जुन ढङ्गले जानुपर्छ राजनीतिक रूपमा त्यो सही लाइन लिनुपर्छ।
जनताको सामुमा गइरहनु भएको छ।
अब
जनताको आफ्नो जुन योभन्दा पहिला चाहिँ जति भाटिनु भएको थियो उहाँहरूको नजिकतामा पुगिरहनु भएको छ।
होइन, अब उहाँहरूले धेरै कोर्स करेक्सन गर्नुपर्छ। अहिले पनि म बेनिफिट अफ डाउट दिन्छु, प्रचण्डजीसँगको सहकार्य उहाँहरूको लागि बहुत घाटाजनक छ, अपमानजनक छ, राजनीतिक रूपमा उहाँहरूलाई ठुलो घाटा हुन्छ।
घाटा छ प्रचण्डसँग सहकार्य गर्नु चाहिँ घाटा छ।
त्यसले उहाँहरू सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको क्याबिनेटमा आउनुपर्छ।
कसरी घाटा हुन्छ?
होइन, प्रचण्डजीको मिसन छैन, भिजन छैन, उहाँ अपर्चुनिस्ट हुनुहुन्छ, उहाँ जुनसुकै बेला यता हनुमान जम्प लगाउन सक्नुहुन्छ। उहाँहरू धेरै दिन सत्ता बाहिर रहनुहुन्छ जस्तो मलाई लाग्दैन, उहाँहरू आउनुहुन्छ।
सत्तामा आउनुहुन्छ के यो केपी देउवाको जुन भत्काएर सत्तामा आउनुहुन्छ कि होइन?
होइन होइन, यसैमा आउनुहुन्छ।
यसैमा समीकरण मिल्छ,
यो करिब करिब 2/3 भन्दा बढी मत ल्याएर बनेको सरकार हो, त्यति सांसदहरूले विश्वास गरेको छ, उहाँहरू पनि आउनुहुन्छ। किनभने उहाँहरू पहिला चिसो पानी होइन तातो पानीले नुहाउन चाहनुहुन्छ, मन तातो पानीले पनि नपाएपछि अनि उहाँहरू चिसै पानीले नुहाउने हो।
चिसै पानीमा डुबुल्की मार्न आउनुहुन्छ। जुन रवि लामिछाने पूर्व गृहमन्त्रीले जुन भ्रष्टाचारका फाइल खोल्दा चाहिँ सरकार ढल्यो, यो सरकारले चाहिँ कुनै पनि प्रगति गर्दैन भनेर चाहिँ निस्किनु भयो। के त अब
अब यही हो, भ्रष्टाचारको फाइल खोल्ने, अनियमितताको फाइल खोल्ने भनेको त साहस र हिम्मतले खोल्ने हो। फाइल खोलेर मात्रै हुँदैन। यहाँ एउटा भ्रम के छ भने सरकारले मात्रै खोल्छ, त्यो होइन, अख्तियारले खोल्छ, सम्पत्ति शुद्धिकरणले खोल्छ, सरकारले त फेसिलिटेटरको काम गर्छ, सहजीकरणको काम गर्छ।
हेर्नुहोस् त, गिरिबन्धुको फाइल अनि भुटानी शरणार्थीको विषयमा अनि जुन बेचैन झालाई पक्राउ गर्ने यता यी विषयमा अनुसन्धान गरिरहेका जुन डिआइजी मनोज केसीलाई नै सरुवा हानिदिनु भएछ त अहिलेका गृहमन्त्री।
अब गिरिबन्धुको होइन, यो सबै अफवाह कसरी फैलियो? तपाईँको कर्मचारीहरूको समय पुगेपछि स्वतः सरुवा बढुवा भइहाल्छ, त्यो नियमित प्रक्रिया हो।
होइन, मनोज केसी त भर्खरै सरुवा आउनु भएको थियो, उहाँको चाहिँ सरुवा हुने त करिब एक वर्ष छ भन्ने त।
अनि सरकार र त्यो त गृहमन्त्रीलाई सोध्नु न, गृहमन्त्रीलाई सुन्नु न मेरो कुरो, गृहमन्त्रीको मातहतको पुलिस कर्मचारीलाई उहाँले आफ्नो मातहतमा कसरी गर्नुभयो त्यो काङ्ग्रेसलाई सोध्नुहोस्, मलाई होइन।
हजुर, यो त सरुवा बढाएको त यो त प्रक्रिया पहिलेदेखि चलिआएको भन्नुहुन्छ।
होइन, त्यो नेकपा एमाले होल्ड गरेको मन्त्रालय होइन, हामी जवाफदेही हुँदैनौँ। पहिलो कुरो उहाँले किन गर्नुभयो, के कारणले गर्नुभयो, मान्छेको बाहिर देखाउने एउटा छवि हुन्छ, भित्र अर्कै हुन्छ, विभिन्न कुराहरू हुन्छ, नम्बर 1। नम्बर 2, जहाँसम्म अब सरकारले गर्नुपर्ने काममा कसर बाँकी राख्दैन, दिगो विकासको लागि हल्ला नगरिकन सस्टेनेबल डेभलपमेन्टको पक्षमा सरकार अगाडि बढ्छ।
अहिले प्रचण्डजी बाहिर हुनुहुन्छ, क्यान्टिनमेन्टको घोटालाको विषयमा चाहिँ फाइल खुल्ला कि नखुल्ला त अहिलेको सरकारले?
होइन, उहाँ बाहिर भित्र हुँदा त खोल्नै दिनुहुन्न, बाहिर हुँदा जहाँसम्म उहाँले त कहाँ सहयोग गर्नुहुन्छ त?
बाहिर हुँदा उहाँले भनिसक्नुभयो यदि सक्छ भने खोल, मलाई हतकटी लगाऊ, जेल हाल भनिसक्नुभयो।
होइन, अब त्यो खुल्छ, समयक्रम अनुसार खुल्छ, खुलाउनु पनि पर्छ र त्यसको दुधको दुध पानीको पानी छुट्टिने गरी अनुसन्धान हुन्छ।
खुल्छ? क्यान्टोनमेन्ट घोटालामा चाहिँ जुन प्रचण्डको नाम होला, उनी दोषी नै ठहरिन्छन् होला, गरे होला नि उनले।
अब त्यो खुलाउने निकाय अख्तियार हो, सुन्नुहोस्। अब त्यो त डाक्टर बाबुराम भट्टराईले भनेका छन् त, प्रचण्डजीले उहाँहरूले मिलेर अरबौँ घोटाला गर्नुभयो प्रचण्डजीहरूले भनेर त्यही जनयुद्धमा कमान्डर बनेको डाक्टर बाबुराम भट्टराईले भन्नुभएको छ। अनि अर्को कुरा गिरिबन्धु टी स्टेटको TRC, truth finding and reconciliation commission, जसलाई टिआरसी भनिन्छ, सत्य निरूपण तथा मेलमिलाप आयोग हो, त्यसको विषयमा अब एउटा त जनार्दन शर्माले प्रचण्डजीहरूलाई उहाँहरूलाई नै अप्ठ्यारो पार्ने गरी जघन्य हिंसामा अदालत जाने गरी सहमति गर्नुभयो भन्ने कुरा आयो।
अहिले त टिआरसी विधेयक पनि पास भएको छ।
त्यो त स्वाभाविक हो, फौजदारी केसमा जघन्य हिंसामा अदालत जानुपर्छ, टिआरसीमा सहमति भए पनि जे भए पनि, किनभने गैर न्यायिक हत्याको विषयमा, एक्स्ट्रा जुडिसियल किलिङको विषयमा त सरकार जहिले पनि संवेदनशील छ।
के अहिले भर्खरै ताजा अपडेट जुन बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनाले जुन राजीनामा दिएर जुन भारतको शरणमा परेकी छन् भन्ने चाहिँ समाचार आएको छ, यसलाई कसरी हेर्नु भएको छ?
शेख हसिना वाजेदको सरकार लम्पट भयो, तानाशाह भयो, भ्रष्ट भयो भनेर विश्वव्यापी रूपमा आवाज उठाएको थियो। त्यसले प्रजातान्त्रिक मूल्य र मान्यता भाँचकुच गर्यो, त्यसले वास्तवमा त्यहाँ डेमोक्रेसी खोस्यो, त्यसकारण दोस्रो श्रीलङ्काको नियति त्यसले भोग्यो भनेर आइरहेछ। अब त्यहाँ पहिला पनि सैन्य कु भएको हुसेन मोहम्मद एरसादभन्दा अगाडि शेख मुजिबुर रहमान आदि इत्यादि होइन। अनि त्यसपछि त्यति मात्रै होइन, बेगम खालिदा जिया, उनलाई उनी र शेख हसिना वाजेदको बिचमा ठुलो प्रतिस्पर्धा थियो र उनीहरूको वैचारिक द्वन्द्व त नभनौँ, जो स्वार्थको तानातानले गर्दा त्यो अवस्था आयो र त्यहाँका जनता आन्दोलित भए, बाध्य भए। यहाँभन्दा धेरै ठुलो गरिबी त्यहाँ हुर्कियो, बेरोजगारी भयो, महँगी भयो, गर्मी चढ्यो, मान्छेहरू एकदम अलस तलस भइसकेपछि मर्ता क्या नै कर्ता भनेर सडकमा उत्रिएर विद्रोह गरे र त्यो चेन्ज वास्तवमा सस्टेनेबल हुन्छ त? सेनाले त्यहाँ विकास गर्छ, सेनाले लोकतन्त्र खोस्यो के त्यहाँ भन्न सकिँदैन, भन्न सकिँदैन।
के हुन्छ अबको अवस्था, के हुन्छ त? प्रधानमन्त्री नै
त्योभन्दा गए गुज्रेको शासन आउन पनि सक्छ, किनभने त्यहाँ लोकतन्त्र अपहरित भयो होला, त्यो देशमा व्यथिति हुन्छ, विकृति हुन्छ भनेर सेनाले हस्तक्षेप गर्यो, तर त्यसको जवाफमा तानाशाही तन्त्र नै त्यसको उपाय होइन र
कतै त्यही अवस्था हाम्रो देश नेपालमा पनि आउँदैन भन्न सकिन्न नि। अहिलेको पछिल्लो समय त भ्रष्टाचारीहरू सबै सत्ता पक्ष र सत्तामा भएका र प्रतिपक्षमा भएका सबै भ्रष्टाचारीमा लिप्त भएकाहरू छन्, कतै त्यो अवस्था त देखिन्न।
त्यो राम्रो विकल्प होइन। त्यो त तपाईँलाई म भन्छु, श्रीलङ्काको केस हुँदा पनि त्यस्तै हुनसक्छ भन्थे, त्यो हुँदैन। तपाईँ ढुक्क हुनुहोस् कि त्यस्तो नेपालमा हुँदैन। नेपालमा जवाफदेही सरकार छ, गम्भीर सरकार छ, विकासवादी छ। बङ्गलादेशमा नेपालको राजनीति नै मिल्दैन, त्यहाँ झन्डै टु पार्टी सिस्टम जस्तो हो, यहाँ मल्टिपार्टी डेमोक्रेटिक सिस्टम छ नम्बर एक। त्यहाँ जुन खालको भ्रष्टतन्त्र छ यहाँ त्यो छैन, यहाँ विधिको थितिको शासन छ। त्यस कारणले गर्दाखेरि तपाईँ कल्पनै नगर्नुहोस्, त्यस्तो हुँदैन यहाँ।
कसरी विधिको तिथिको शासन छ?
किन यो डेमोक्रेसी होइन?
त्यो त एउटा बोलीको भाषामा मात्रै छ देखियो, बोलीको भाषामा र लेखाइमा मात्रै देखियो
के अरे कसले भन्यो? यहाँ तपाईँले यो स्वतन्त्रतापूर्वक अभिव्यक्ति दिन पाउनु भएको छ, लेख्न पाउनु भएको छ, पढ्न पाउनु भएको छ, आर्थिक स्वतन्त्रता छ, अनि त्यसपछि यहाँ जिम्मेवार शासन प्रणाली छ, के छैन यहाँ?
छ।
त्यसै असन्तुष्ट भएर हुन्छ, मिडियामा हाहाकार गरेर हुन्छ। हो,
त्यो अवस्था आउँदैन नेपालमा, सिर्जना हुँदैन,
योभन्दा उन्नत अवस्था, योभन्दा उन्नत अवस्थामा हामी जान चाहन्छौँ। श्रीलङ्कामा त योभन्दा वर्स्ट सिचुएसन भएर त्योभन्दा पनि गए गुज्रेको चुत्थो विकल्पको रूपमा बङ्गलादेश गएको हो। यो चुत्थो विकल्पले पनि समाधान दिँदैन। अन्तत सेनाले लिए पनि जसले लिए पनि चुनाव हुन्छ, चुनाव भएपछि दलकै हातमा गइहाल्छ।
दलकै हातमा जान्छ। पुण्यजी जुन
पाकिस्तानमा पनि भएको परवेज मुशर्रफले गर्यो, जियाउल हकले गर्यो, तर त्यो सस्टेनेबल भएन।
हजुर पुण्यजी केही दिन अगाडि चाहिँ एयरपोर्टमा चाहिँ जुन कुन देश हो, केही दिन अगाडि जुन एयरपोर्टबाट दुबईबाट चाहिँ दुईजना व्यक्तिलाई चाहिँ जुन ज्यान मारेको केसमा चाहिँ अदालतमा थिए र उनलाई मृत्युदण्डको सजाय पनि सुनाएको थियो। त्यहाँबाट चाहिँ नेपाल ल्याउनमा चाहिँ दुर्गा प्रसाईले 1 करोड 8-9 लाख कति दिएर चाहिँ नेपाल लिए भनेर चाहिँ भ्रामक सूचना आयो, यसलाई कसरी हेर्नुभयो?
होइन, यो त नितान्त काल्पनिक र नगरेको कामको श्रेय लिने अनि त्यत्तिकै पगरी गुत्ने, लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो, काम गर्ने कालो मकै खाने भालु टाइपको प्रवृत्ति हो। अहिले पनि दुर्गा प्रसाईले आफ्नो वालमा, उहाँको एउटा फेमस फेसबुक पेज वालमा हाल्नु भएको छ, उहाँले 1 करोड 10 लाख ब्लड मनी तिरेको भनेर ए त्यो भिडियो नि सेयर गरेको छ।
ए फेसबुकमै हाल्नु भएको छ?
यसको मतलब भने त के भने एकछिनको लागि पुण्य गौतमले अमेरिकी राष्ट्रपतिसँग भेटेर भलाकुसारी गर्यो भनेर तपाईँले भिडियो हाल्नुभयो।
यो खास गर्न खोजेको के रहेछ दुर्गा प्रसाईले, के रहेछ?
त्यो मैले सेयर गर्नुको मतलब चाहिँ अहिले भविष्यमा त म भेटौँला अमेरिकी राष्ट्रपतिलाई, अहिले त भेटेको छैन नि मैले। हो अमेरिकी राष्ट्रपतिलाई हो मैले पूर्व राष्ट्रपतिलाई भेटेँ, जिम्मी कार्टरलाई, त्यो कुरा वेल नोन छ, यी चुनावको पर्यवेक्षण गर्न आउँदा त्यो सोसियल मिडियामा पनि आएको छ। तर अहिले अमेरिकी राष्ट्रपति जो बाइडेनलाई भेटेको भ्रम त दिनु भएन नि मैले। त्यसकारण उहाँले भ्रामक भिडियो सेयर गर्नु भनेको अफवाह फैलाउनु हो, नम्बर एक। नम्बर दुई, उहाँले महान मगर समुदायमाथि हिलो छ्याप्नु भएको छ। नम्बर तिन, अहिले मैले तपाईँलाई गिरिबन्धु टी स्टेटको कुरा गरेँ नि, गिरिबन्धु टी स्टेटको 8 बिघा जमिनमा उहाँले त्यो सरकारी जमिनमा प्रचण्डको पालामा हद बन्दी खुलाएर B&C खडा गर्नुभएको छ। उहाँको नैतिकता मूल्य मान्यता छ भने त्यो जग्गालाई सरकारीकरण भइसकेको छ कानुन त।
अनि हस्पिटल चाहिँ के हुन्छ त सरकारीकरण गरिदियो?
हस्पिटल त सरकारी हुन्छ, अब सरकारी संरचनामा बनेको चिज त सरकारी नै हुन्छ नि भाइ, नम्बर 1। नम्बर 2, महान मगर समुदायलाई एकचोटि हेरेर छचोटि हाँस्छ भनेर अपमानित गर्नुभएको छ। यो वास्तवमा चरम नस्लवादी सोच हो, घृणा फैलाउने अभिव्यक्ति हो।
के यो चाहिँ कानुनी प्रक्रियामा पनि अगाडि बढ्नुहुन्छ कि तपाईँहरूको टिम के छ, के कस्तो छ?
एकजना हेर्नुहोस् त बिचरा, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको बहिनी, नाम नलिनुहोस् मानहानि हुन्छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको बहिनीले जापानमा बसेर 7 जनाको ओछ्यान तताएर ए वेश्यावृत्ति गरेर नेपाल आएको भनेर उहाँको घरै बाँड्न खोजिएको छ। यस्तो अवस्था, यस्तो घिनौना अवस्था छ। त्यसकारण अनि अर्को कुरो उहाँले के भन्नुभएको छ, कति सहयोग गरेर के गरे भन्नुभएको छ।
तपाईँलाई त हजुर
दुबईको राजकुमार भन्नुभएको छ, कसलाई गर्नुभयो फोन उहाँले? दुबईको राजकुमार श्रेष्ठलाई गर्नुभयो कि राजकुमार मगरलाई गर्नुभयो कि राजकुमार प्रसाईलाई गर्नुभयो कि राजकुमार गौतम कसलाई गर्नुभयो? अर्को कुरो, ढाँटको निम्तो खाइ पत्याउनु। उहाँले यदि फोन गरेको हुन्थ्यो भने नि अङ्ग्रेजी त उहाँलाई बोल्न आउँदैन, छेउमा इन्टरप्रेटर राखेर यस्तो क्यामेराहरू खोलेर उहाँले नेपालीमा बोलेर त्यसलाई संवाद बोल्न लगाउनुहुन्थ्यो। दुबईको राजपरिवारको टाढाको नाता कता कता छुँदो रहेछ एउटा मान्छे, त्यसलाई त्यो मिस्टर अन्सारी जसले लास उहाँको लागि स्पोन्सर गरेर उसैले गोजीबाट पैसा हालेर ल्यायो। म अहिले पनि ओपन च्यालेन्ज होइन उहाँलाई भन्छु, आज पनि मैले गएर एकजना तपाईँको प्यारालाइसिस बिरामीलाई 10,000 सहयोग गरेँ, फेरि जाँदैछु म, मैले सहयोग गर्छु, अस्ति पनि गरेँ। दुर्गा प्रसाईले सहयोग गरेको फाइफुटी लगाउनुहुन्छ तपाईँहरूले, भिडियो देखाउनुहोस् मलाई। मैले त लाखौँ लाख सहयोग गरेको छु, बीसौँ लाख रोगी, पीडित, असहाय, दुखीहरूलाई मेरो भिडियो नै छ, तपाईँहरूले मैले मेरो सोसियल साइटमा राखेको छु। उहाँले केवल नाफा कमाउने भन्दा दायाँ बायाँ गर्नुहुन्न र उहाँले जुन अफवाह फैलाउनु भयो उहाँले सुक्को दिनुहुन्न, यो हामीलाई थाहा छ।
हजुर पुण्यजी, तपाईँलाई त के भन्नुभएको छ दुर्गा प्रसादजीले? बौला पागलहरू, कोही भाङकाजीहरू, कहिले गजेडीहरू, कोही जगल्टेहरूले चाहिँ उचालेका मान्छेहरू के गति होला नि त भन्नु
होइन, अब उहाँको जस्तो मान्छेको आचरण हो, स्वभाव हो, त्यसले त्यस्तै अभिव्यक्ति प्रकट गर्छ। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। अब कुनै कुकुरले मेरो खुट्टामा आएर टोक्यो भन्दैमा मैले उसलाई खुट्टामा टोक्न जानु मेरो दुष्टता र मूर्खता हुन्छ। सर्प गोमन सापले विषय ओकल्छ, कोइलीले अमृत जस्तो बाणी बोल्छ। मेरो लागि उहाँको अभिव्यक्तिलाई मैले अन्यथा लिएको छैन, किनभने उहाँको आफ्नो स्वभाव, आचरण, चरित्र अनुसार त्यो बोल्नुभयो। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पनि उहाँको अग्रजहरूले त्यसै भन्थे होलान्, अल्बर्ट आइन्स्टाइनलाई पनि त्यसै गरी घृणा गर्थे होलान्, थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने। अब उहाँलाई कतिले त्यसै भनेका छन्, उहाँलाई पनि पागल भनेका छन्, बौला भनेका छन्, आवारा भनेका छन्, माफिया भनेका छन्, ठग भनेका छन्, आफैले आफैलाई गुन्डाहरूको गुन्डा भन्नुभएको छ उहाँले।
ठग भनेका छन्। हजुर,
त्यसकारण उहाँको सवालमा यति धेरै झुटको फेरिस्त छ। मैले तपाईँलाई फेरि पनि भने, चिनिया महामहिम राष्ट्रपतिलाई उहाँले कहिले भेट्नुभयो, रुसी महामहिम राष्ट्रपति सी जिनपिङलाई कहिले भेट्नुभयो, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई उहाँले कहिले भेट्नुभयो, त्यसै गरी उहाँले भारतीय प्रधानमन्त्रीलाई कहिले भेट्नुभयो। अब उहाँको हाउडे शैलीको गफको कुरै नगरौँ, उहाँले अफवाह फैलाउनु भएको छ। उहाँ कुनै दानी पनि होइन, केही पनि होइन, फ्याङ्लो झोला बोकेर अठराईबाट झरेको त्यो मान्छेले कालान्तरमा 5000 करोडको सम्पत्ति जम्मा गरी भनेर गफ दिएका छन्। त्यो सम्पत्तिको स्रोत के हो? सम्माननीय प्रधानमन्त्रीज्यू 48 सालदेखि पावरको पदमा हुनुहुन्छ, तर उहाँले राधिका भाउजूको ब्याङ्कको जागिरबाट एउटा घरसम्म बनाउनु भएको छ, अहिले झापामा घर बनाउनु भएको छ। त्यो बाहेक के छ त उहाँको? अनि दुर्गा प्रसाई चाहिँ अथाह धनी हुन के कुबेरले ढुकुटी खोलिदिया हो त उहाँको लागि? त्यसकारण
के अब छानबिन गर्ला त अहिलेको सरकारले?
होइन, छानबिन भने त अब मगर सङ्घले पनि क्लेम गरिसक्यो। आङ्काजी शेर्पाप्रति मेरो हजारौँ असहमति छन्, तर उहाँ तिब्बतियन होइन, नेपाली नागरिक हो, नोट it. अर्को कुरा के छ भने उहाँले घृणा फैलाउने, समाज विभाजित गर्ने अभिव्यक्ति दिनुभएको छ। अब उहाँको जस्तो कर्म हो त्यस्तो फल त उहाँले भोगिहाल्नुहुन्छ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.